हर्क साम्पाङ उनले आफ्नो नाम नै तमाम बनाएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर सुनसरीको धरानमा मेयर बनेका हर्क अब भने प्रधानमन्त्री बन्छु भन्दै दौडिरहेका छन्। हर्कले मेयर हुँदा श्रमदान अभियान मार्फत थप लोकप्रियता कमाए। उनी हर्क अहिले सुनसरी 1बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्दा त्यहाँको चुनावी माहौल नै रोचक बनिरहेको छ। आजको यस भिडियोमा सुनसरी 1मा कस्ता छन् हर्कका प्रतिस्पर्धी, उनलाई के छ चुनौती, कस्तो छ सम्भावना, यसै विषयमा चर्चा गरौँ। मेयर हुँदा हरेक शनिबार श्रमदान अभियान चलाएर चर्चामा आएका हर्क साम्पाङ अब स्थानीय तहबाट केन्द्रीय राजनीतितर्फको यात्रामा निस्किएका छन्। मेयर पदबाट राजीनामा दिएसँगै उनको दैनिकी पनि बदलिएको छ। कार्यालय समय भन्दा बाहेक सार्वजनिक बिदाका दिन समेत माइक बोकेर जनश्रमदानमा हिँड्ने साम्पाङ अहिले भने प्रतिनिधि सभा प्रवेशको लक्ष्यसहित घर दैलो अभियानमा व्यस्त छन्। स्थानीय तहमा बनाएको छविलाई संसदसम्म लैजाने उनको यो प्रयासले सुनसरी 1को चुनावी समीकरणलाई थप रोचक बनाएको छ। एक वर्षभन्दा बढी कार्यकाल बाँकी छँदै धरान उपमहानगरको प्रमुख पदबाट राजीनामा दिएर उनी सुनसरी 1बाट सांसद बन्ने यात्रामा अघि बढेका छन्। चुनावपछि प्रधानमन्त्री बन्ने दाबी उनले गर्दै आएका छन्। हर्कले यसै वर्ष मात्रै श्रम संस्कृति पार्टी खोलेर माटो चुनाव चिन्ह लिएर राष्ट्रिय राजनीतिमा होमिएका छन्। हर्कले 2079को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए। साम्पाङले 20,821 मत प्राप्त गरेका थिए। यस्तै नेपाली कांग्रेसका किशोर राईले 16,059 मत प्राप्त गर्दा नेकपा एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत प्राप्त गरेकी थिइन्। उक्त निर्वाचनमा नेपाली कांग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रबीच तालमेल भएको थियो। उक्त स्थानीय तह निर्वाचन अघि अभियन्ताका रूपमा क्रियाशील साम्पाङले धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएका थिए। यही मुद्दाका कारण उनले स्वतन्त्र उम्मेदवारी दिएर एमाले, कांग्रेस, तत्कालीन माओवादी केन्द्र जस्ता ठूला दलका उम्मेद्वारलाई पराजित गरेर मेयर बने। उनै हर्क अहिले नगर प्रमुख पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा प्रवेश गर्ने दाउमा छन्। यस क्रममा उनले आफ्नो गढ मान्दै आएको धरान उपमहानगरपालिका सबै वडा सहितको सुनसरी क्षेत्र नम्बर 1लाई उम्मेदवारीका लागि रोजेका छन्। 1,50,393 मतदाता रहेको सुनसरी 1मा धरान उपमहानगरपालिकाका सबै 20वटै वडा समावेश छन्। यसैगरी बराह क्षेत्र नगरपालिकाका 1 देखि 5 सम्म र रामधुनी नगरपालिकाका 6 र 7 नम्बर वडा पनि यही क्षेत्रमा पर्छन्। उनी आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरेर राष्ट्रिय राजनीतिमा होमिएका छन्। तर सुनसरी 1को अङ्कगणित हेर्दा उनको जित कठिन देखिन्छ, किनकि उनले कांग्रेस, एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 25 जनाको समेत सामना गर्नुपर्नेछ, जसमा 19 जनाले विभिन्न राजनीतिक दलबाट र 7 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। जसमा रासपाबाट गोमा तामाङ सरेन मैदानमा उत्रिँदा नेपाली कांग्रेसका तर्फबाट सुजेन्द्र तामाङ, नेकपा एमालेबाट टीकाराम लिम्बू, नेपाली कम्युनिस्ट पार्टीबाट सूर्यबहादुर भट्टराई छन्। हर्कले नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं धरान 17का पूर्व वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजलाई समेत पराजित गर्नुपर्ने देखिएको छ। मनोज 2074 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट धरान 17को वडा अध्यक्ष निर्वाचित भएका थिए। त्यसपछि 2079 सालको निर्वाचनमा पनि लोकप्रिय मतका साथ वडा अध्यक्षमा दोहोरिए। पहिलो कार्यकालमा काममा व्यस्त रहेका उनी दोस्रो कार्यकालमा भने हर्कसँगको विवादले चर्चामा आए। धरानको कार्यपालिका बैठकमा प्रस्तुत हुने एजेन्डामा समेत मेयर हर्क र वडा अध्यक्ष मनोज बीच विवाद भइरहन्थ्यो। अब दुवैजना एउटै उद्देश्यका साथ एउटै मैदानमा उत्रिएका छन्। यस्तै प्रतिस्पर्धी मध्ये अर्का उम्मेद्वार हुन् नेकपा एमालेका टीकाराम लिम्बू। लिम्बू विद्यार्थी राजनीतिमा सक्रिय रहँदै नेतृत्वमा स्थापित व्यक्ति हुन्। उनी राजनीतिसँगै सामाजिक र स्वयंसेवी अभियानमा पनि सक्रिय छन्। यसै पनि सुनसरी 1लाई एमालेको बलियो पकड भएको क्षेत्रका रूपमा लिइन्छ। यहाँका दुईवटै प्रदेशसभा सदस्य एमाले जितेको छ। तर यसपटक एमाले भित्रको आन्तरिक द्वन्द्व र जेनजी आन्दोलन पछिको राजनीतिक परिवर्तनले चुनावी परिणामलाई प्रभावित पार्ने मुख्य कारकका रूपमा पनि हेरिएको छ। यस्तै एमालेका लिम्बू मात्र होइन, नेपाली कांग्रेसका सुजेन्द्र र रासोपाकी गोमा पनि बलिया प्रतिस्पर्धी हुन्। गोमा त गत निर्वाचनमा थोरै मतले पराजित भएकी थिइन्। 2079मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट जसपा नेपालका उम्मेद्वार अशोक राई निर्वाचित भएका थिए। नेकपा एमालेसँग तालमेल गर्दा राईले 17,059 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमाले 16,606 मत प्राप्त गरेकी थिइन्। उनी गोमा यसपटक हर्कको ठूलो चुनौती बन्ने देखिन्छन्। अघिल्लो पराजयलाई गोमाले राजनीतिक अनुभवको रूपमा लिँदै यसपटक अझ सशक्त तयारीसहित चुनावी मैदानमा उत्रिएकी छन्। यसै पनि स्थानीय मतदाताबीच महिला उम्मेद्वारप्रति सहानुभूति र चासो बढ्दो देखिन्छ। विशेष गरी महिलाको मत गोमाको पक्षमा संगठित हुन सके चुनावी समीकरण निर्णायक रूपमा बदलिन सक्ने आकलन गरिएको छ। गोमा स्वयंले पनि महिलाको सहभागितालाई आफ्नो प्रमुख एजेन्डा बनाइरहेकी छन्। साथै सुशासन, शिक्षा, रोजगारी र स्थानीय विकास अरू एजेन्डा हुन्। यसकारण हर्कका लागि सुनसरी-१ को गणित हेर्दा जित अनिश्चित र कठिन देखिन्छ। उनका लागि यो निर्वाचन व्यक्तिगत जित मात्र नभई पार्टीलाई राष्ट्रिय हैसियत दिलाउने ठूलो परीक्षा पनि हो। अहिले उनीमाथि चुनाव जित्ने र पार्टीलाई थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनाउने दोहोरो चुनौती पनि छ। स्वतन्त्र उम्मेद्वार बनेर स्थापित दलहरूलाई पराजित गरेका मेयर साङपाङको लोकप्रियता यति धेरै थियो कि बैठकमा असहमति जनाउने अरू जनप्रतिनिधि बाहिर निस्केर उनको विपक्षमा बोल्ने डराउँथे। मेयर बन्नु अघि उनी वर्षौंदेखि धरानका सडकमा खानेपानीको अभाव, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यथिति र भ्रष्टाचार विरुद्ध एक्लै चिच्याइरहे। सधैँ झोला बोकेर मोटरसाइकलमा एक्लै हिँड्ने र फेसबुक लाइभबाट सिधा संवाद गर्ने उनको शैलीले युवा पुस्ता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई यति प्रभाव पार्यो कि उनले ठूला दलका हेभीवेट उम्मेद्वारहरूलाई स्तब्ध पारिदिए। धरानको सबैभन्दा ठूलो समस्या नै खानेपानी थियो। उनको उदयको एक कारण पानी नै देखिन्छ। यसको समाधानका लागि उनले 42 किलोमिटर टाढाको कोकाहा खोलाबाट 98 दिनसम्म ढुङ्गा बोकेर पाइप बिछ्याएर पानी ल्याए। उनले यसका लागि सरकारी बजेटभन्दा 7 करोड भन्दा बढी जनसहयोग र श्रमदानलाई परिचालन गरे। मन्त्री र उच्च पदस्थहरू भेट्न आउँदा पनि हातमा औजार लिएर ढुङ्गा बोक्दै गरेका भेटिने साङपाङले कामको सम्मान गर्ने नयाँ संस्कारको सुरुवातको प्रयास गरे। उनले हरेक शनिबार श्रमदान गर्ने अभियानलाई एउटा पन्थ जस्तै स्थापित गरे। तर उनको कार्यकाल त्यत्तिकै विवादित पनि भइरह्यो। मेयरमा स्वतन्त्र उम्मेद्वार बनेर जितेको उनको कार्यकाल हेर्ने हो भने सकारात्मक सँगै नकारात्मक पनि देखिन्छ। विवादको मुख्य जड उनको अराजक शैली मुख्य कारक रहेको बताइन्छ। उपमहानगरमा होस् या सामाजिक सञ्जालमा उनको स्वभाव सधैँ विवादितै देखियो। मेयर निर्वाचित भएपछि मतदाताको आवाज नसुनी एकल रूपमा अघि बढेको आरोप लाग्यो, जसका कारण उनलाई समर्थन गरेकाहरू नै असन्तुष्ट हुँदै गए। यद्यपि उनी रोकिएनन्। पार्टीहरूको विरोध गरेर मेयर बनेका उनी नयाँ पार्टी खोलेर अञ्चुलीमा रहेको माटो चिन्ह सहित प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। चुनावी गणित हेर्दा जित सजिलो देखिँदैन, किनभने कांग्रेस, एमाले, रासपा र अन्य 25 उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। हर्कको व्यक्तिगत लोकप्रियता, स्थानीय अभियान र श्रमदान संस्कारले उनलाई बल प्रदान गरे पनि गठबन्धन विहीन चुनावी मैदानले सुनसरी-१ को चुनाव रोचक बन्ने निश्चित छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।